Let's go. अब चाहिँ कामतिर लाग्ने हो क्या, न बन्द नगर कान्छ यो। अब भेस्ट सेस्ट यस्तो हान्ने होइन, हानिसकेपछि अब बाख्रा खोर सोर सोर्ने हो क्या।
अनि यो पहिले घाँस फिल्ल्यान फाल।
कतिखेर चिर्छ
आमै लड नि लै लै, यो के ब्याउने छ, उठाएर लगा।
यसलाई त मगाइदिनु पर्छ है दिदी। आमामा यो सिङ काटिदिनु भएको रहेछ 1,50,000। यसलाई सिरिक्क बनाउने।
म जहिले पनि धोइराखेको हुन्छु कि, हेर्नु न सेतो चप्पल कालो बनाइदिइहाल्छन्, कालो बनाइदियो भने मलाई लाउनै मन लाग्दैन।
रेडी।
सो गाइज हामीले चाहिँ के गर्यौँ भन्दाखेरि बिहानैदेखि घरकाले किचकिच गरेर दिमागै ह्याङ बनाइसकेको थिएँ। अनि त्यही भएर आमा छोरीले फेरि पालै पालो कराएको कुरा गरेर घोक्रो सुकिन्जेल, अनि त्यही भएर चाहिँ अलि उराउ त, त्यही भएर चाहिँ भर्खरै उठेको दाजुभाइ होइन, दुई भाइ एकै ठाउँमा सुतेको, अनि निन्द्रै लागेन। अनि अहिले भर्खरै चाहिँ उठ्यो, उठेर पनि म चाहिँ अब रेडी पनि भइसकेँ, अब फेरि काम गर्नुपर्ने छ कि। उफ, यहाँ हेर्नुहोस् त कपाल यस्तो छ, कपाल यति काटेको पनि छैन होइन, दसैँको लागि टिकाको लागि यस्तो बनाएको थिएँ, निन्द्रै नपुगिकन उठाएको थियो कपालको लागि।
निन्द्रै नपुगी उठायो होइन।
हेर्नु त यो कपाल पनि काटेको छैन, अब दसैँमा काट्नु थियो किनकि यहाँदेखि यहाँसम्म टिका लाउनु थियो, हिजो लाएर पनि सकियो, कहीँ पनि नजाने। अनि त्यही भएर यो कपाल फेरि पनि पाल्ने। What's up guys, hello everyone, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै छु, म मात्रै होइन कि हामी सबैजना सन्चै आरामै छौँ। सो अहिले चाहिँ के गर्ने भन्दाखेरि अहिले चाहिँ बिहानै उठ्ने बित्तिकै अब बाख्रा खोर सोर्नु पर्ने भयो कि। अनि बाख्रा खोर सोर्नुको लागि चाहिँ भेट सेट अब काडियोरी जाने, नाङ्गै भएर जाने हो। अहिले जति पनि मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि गाइज, हो तपाईँको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ है। सो अहिले भर्खरै मेरो युट्युब भ्लग हेर्दै हुनुहुन्छ भने, मेरो युट्युब च्यानलमा प्रवेश गरेर मेरो भ्लग अथवा भिडियो हेर्दै हुनुहुन्छ भने please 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 like comment share subscribe गरिहाल्नु त गाइज हो। गर्नुभयो तपाईँहरूलाई thank you भन्न चाहन्छु क्या। तपाईँहरूले मलाई जति सपोर्ट गर्नुहुन्छ नि म पनि तपाईँहरूलाई त्यति नै गर्नेछु। अहिले चाहिँ म सानो युजर छु, सानो युजर भएको कारणले गर्दाखेरि जति तपाईँहरूले मलाई गर्नुहुन्छ नि हो म त्यसको जहिले पनि के गर्छु, डबल गर्छु। त्यही भएर चाहिँ प्लिज मलाई चाहिँ सब्सक्राइब गर्नुपर्छ है। तपाईँहरू जुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, जुन अवस्थामा हेर्दै हुनुहुन्छ नि हो तपाईँहरूले चाहिँ फुल्ली सपोर्ट गर्नुपर्छ। सपोर्ट गरिसके पछाडि चाहिँ म पनि तपाईँहरूलाई सपोर्ट गर्ने नै छु। Let's go. अब चाहिँ कामतिर लाग्ने हो क्या, न बन्द नगर कान्छ यो। अब भेस्ट सेस्ट यस्तो हान्ने होइन, हानिसकेपछि अब बाख्रा खोर सोर सोर्ने हो क्या। यहाँ अब यो चाहिँ भित्र यसरी राखिदिने अनि बाख्रा खोर सोर्न जाने हो। कस्तो छ केटा बडी?
ठिक छ।
ठिक छ।
भइसक्यो स्टार्ट।
अनि यो पहिले घाँस फिल्ल्यान फाल।
कता घाँस फ्याल भनेको त भर्खरै लगाएको,
कसले लगाइदिएको?
मैले लगाएको नि।
अनि सफा गरेर अनि घाँस लाउनु पर्छ कि नसफा गरी लगाएको?
ए मम्मीले भने बाख्रा मर्न आँटिछ घाँस लगाइदियो भन्नु थाल्यो, घाँस लगाइदिएन। अनि यसो हेरेको झिक्रै झिक्रा छ रिन्दा भएको बेलामा
राम्रो। अन्त खोर त काली छिरेर खाइरह त अनि।
हो र। कतिखेर चिर्छ,
आमै लड नि लै लै, यो के
कतिखेर चिर्छ यिनीहरू
त घाँस झुडेर बाँध्नु पर्दैन? नकुटे
त्यसलाई त मैले यहाँनिर ढोका लगाइदिएछु त।
बाँध्नु पर्छ क्या, यिनीहरूले त उक्काएर जान्छ।
यो के हो दिदी? यो ठुलो
काली
ठुलो बोका हो कि पाथी हो?
ल ल खसी ल ल ल खसी ल, त्यो कालीलाई उता लग्न,
मे आयो त नानी, यहाँ यहाँ
त्यो तन्न फेरि जान्दैन त्यो फेरि। ब्याउने छ, उठाएर लगा। हातले तानेर लग।
ए तली।
उल्टाको त्यसलाई हिँड्न जान्दैन। त्यो बान घाँस झुन्नै छ नि, अलिक च्याप्पे बनाएर त्यो पाथी
ओ यसले त हान्छ त, यसले त
हान्छ नि त। अहिले तँलाई लडाइदिए। ल ल खसी ल, यता लिएर आयो नि त्यसलाई।
खसी। यता हिँड, यता यता यता,
ल
कत्रो ठुलो।
ल
छोरी छोरी गर्दा
नकुट ल काली ल ल आइज ल
म
ऊ ऊ ऊ ऊ ऊ ऊ मलाई हान्न आएको है, त हान्छ।
काली ल, यता यता त्यता होइन, टिपेर उता हो भन, यसलाई किन केही गर्न नआएको?
दिनु भएन यार, किचकिच गरेर नि गरेको छैन, विशेष तरिकाले काम गरेको छैन।
ल ल ल ल नजिस्का बिसान, अहिले तँलाई पुर्लुकै बनाइदिएला अहिले।
हान्छ
क्यामेराले उता छानो देखाउन लडेर।
आइज।
ल ल ल ल।
यहाँनिर हाम्रो बोका त्यो खसी होइन,
अँ मल जति उतै फाल। तेरो खसी त लगेर पनि कसले खाएर पनि टोइलेटमा जम्मा गरेर पनि कुहिएर पनि निकालेर फालिसक्यो होला। ल ल ल
यसलाई कति हजार पर्छ? लाख पर्छ?
नचल नचल।
1 लाख पर्छ यसलाई?
अँ
केटा किन्छस्?
नकिन्ने खै यसलाई 1 लाखमा किन्ने छ भने चाहिँ सम्पर्क गर्नु होला।
ल ल ल
कति भनेको
1 लाखमा
ल
कमै भनेको त यार दाम त
ल ल ल।
तपाईँको सब्सक्राइबरहरूलाई कमै भनिदिएको
उता बोकालाई दिएर लगेर
2 लाख भन् न केटा,
2 लाख।
कहिले क्यामेरा
2 लाख भन् न केटा यार।
कुन
उहाँ ल, उहाँ भित्र त्यो थपक्क राखेको थियो, त्यो मुख मिठा खा हिँड्न सके छैन।
आइज,
हो त्यो राखेको।
यो पनि ठुलो छ,
अँ त्यो भर्खरै ऊ गरेको हो क्या।
म जत्रै छ झन्डै यो बोका।
नचल नचल।
तर म दोस्त आजदेखि काका बोके आज।
तर
यसलाई त मगाइदिनु पर्छ है दिदी। आमामा आशिष भाइ खोज्दै जानु छ।
ले भाइ ले, त्यो आरीमा खाएन।
बोका त साह्रै जुट्न चाहिँ मान्दैन रहेछ खोज्छु।
थिच्नु हुँदैन त्यसरी, थिच्नु हुँदैन। ले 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 ऊ त्यो आरी ले भाइ। यहाँ राख त, छेउमा अडेन। माथि छ है सिलमा, त्यसले बढार्नुपर्छ।
हो यो त मलाई हान्न आएकै छ त पछाडि पछाडि।
के हो
यो बोका खसी
त्यो किन आएको अरे?
यो सिङ काटिदिनु भएको रहेछ 1,50,000। त्योभन्दा अगाडि बेट्लाम कसले कति। ल ल ल ल हेर्नु न हेर्नु न दसैँको अफरमा यो खसी हेर्नु न हेर्नु न, म जता जान्छु त्यति आउँछ यो बोका खसी।
दसैँको अफरमा होइन केटा?
हेर्नु आएन। क्यामेराम्यानलाई यहाँनिर खसीले हानेर ढुट्टो बनाइराखेको छ। भाइरल हुन्छ खसी त। त्यो त घाटा लाग्यो नि है आशिषलाई।
हो नि यार, बढाइँदैन मूल्य अझै।
मस्तिर मान्छेहरू हिँडिरहेछ दसैँका।
भ्लग बनाउने मान्छे क्यामेरा मोटै पल्ट्याएर बसिरहेको थिएँ नि, त्यस्तो हुन्छ?
क्यामेरा नठेकिन त एक काम गरिहाल्नुपर्छ। ए कहाँ च्याट्यो च्याट्यो च्याट्यो।
घुस्न नभए
साँच्ची दाइ यसमा मेमोरी लाउनु भएको छैन?
मेमोरी लाग्यो नि, मेमोरी नलाइ त हुँदैन यार।
त्यही त म हेर
आया हेर्नु त, म चाहिँ बिहान बिहानै उठेर यसरी बाख्रा खोरहरू सोर्नु पर्नेछ। ढाडले नभए बेला ढाड भाँचिरहेछ र पनि हेर्नु त काम दह्रो हान्नु परेछ लुगा खोली खोली। मेरो बिहानभरि काम भनेको यही हुनेछ यहाँ हेर्नु त। अहिलेसम्म किचनभित्र सबै काम गरेर अनि यो बाहिर काम गर्न आयो यहाँ हेर्नु, जालीभित्र काम गर्दैछन्।
किचनभित्रको काम सबै गरेको आशिष दाइले।
अनि मैले एक्लै गरेको, विशालले होइन। हाँस्छ त यो त मैले काम गरेको भन्दा
गर्नुभन्दा धेरै अराउनु हुँदो रहेछ दिदीलाई चाहिँ।
हो र। के अरे यहाँ बडार बडार आइ ढाड
आइया क्यामेराम्यानले यहाँ क्यामेरा अठ्याउँदा अठ्याउँदा मर्ने बेला भइसक्यो, थोरै गरम रहेन रहेछ यो क्यामेरा।
ढाडले नभए बेला फेरि
कहिले यहाँ आउनु म बढाल्छु होला, तर होस् यस्तो बढाल्नु हुँदैन अरे क्या।
तिमी पनि रिसिन्छु
म चाहिँ पाहुना होइन आशिष दाइ,
हो नि यार। पाहुना त बिल्कुलै काम गराउनु हुँदैन होइन,
यहाँ पाहुनालाई काम अराएर ढुट्टो परिसक्यो।
त पाहुना पनि लाग्दैन होला यार। यो त डह्रो काम हान्नु त यार केटोले। ओपन गर्दै
हो गरे
म चाहिँ काम नगर्ने मान्छे यहाँ हेर्नु त आज चाहिँ यो ढाडले नभए पनि मलाई काम अराएर यार ढुट्टो यहाँ जहिले पनि घर आएपछि यार जहिले जहिले मात्रै काम गराउनुहुन्छ हौ मलाई यहाँ हेर त यार।
गाउँघरमा आएपछि होइन, गाउँमा आएपछि अलिअलि गर्नै पर्यो।
ढाडले नभए बेला हेर्नु न म यस्तो बिजोगले काम गर्दैछु। ओहो मेरो खुट्टामा शुद्ध लागेको छ यार। पूजा खसी
मलाई हान्न आएको यो, मलाई हान्न आएको म कुन दिनु भनेको
केटा मेरो काम कस्तो छ भन्दैन यार।
एकदम ठिक।
हो कति मिनटको भयो
कति मिनटको? 40 सेकेन्डको।
भर्खरै
हजुर
नउठेको त अब यतातिर बनाऊँ न यार।
हजुर।
हो
ल गाइस, बाख्रा खोर बढालिसक्यो, खोर्सोरिसक्यो।
बढाएर सहेर पनि एकदम सफा बनाइयो होइन हाम्रो खसी।
खसी खुसी भएर हेरिरहेको छ, thank you भन्दै thank you.
2.50 होइन केटा खसीको दाम
1,50,000 तपाईँलाई।
1,50,000 दसैँको अफरमा होइन।
दसैँको अब हेर्नुहोस् यहाँ छ। अब हामी बाहिर जाँदैछौँ। ढोका लगाइरहनु भएको छ हाम्रो आशिष सरले
मलाई नुहाइदिने होला नि केटा आज यार होइन।
यहाँनिर होइन।
पारा खोर सोर्नु लाग्यो नुहाइदिनु भएको केटा। मलाई त नुहाइदिनुपर्छ, नुहाइधुवाइ गरिदिनुपर्छ
कता गयो कुखुरा तल्ला?
चाहिँ हुन्छ।
तल्लाहरू त्यतै होला दिदी,
छोडा त्यहाँ छोडा है, म कुखुरा निकाल्छु। अर्को कहाँ गयो?
सो फाइनली गाइज मैले चाहिँ काम पनि सकेँ होइन। अब खोर सोर्नु थियो, खोर सोरेर पनि सकेँ। यस्तै पानी भएको हात धुनु पऱ्यो। टोयलेटमा कसले जोडिदिएको?
उयो भयो टोइलेटमा जोडेको भयो भरियो।
टोयलेटमा बिहान भोलि हिजोदेखि भरिएछ। फेरि मलाई त्यो साबुनले न यार। Thank you यार। हात साबुन हात धुनु पऱ्यो नि त यार। हात धुएर सफा सुग्घर चट्ट हुनु पऱ्यो, अनि पिङ खेल्नु जानु पऱ्यो होइन चाहिने जम्मा। फेरि यो तिमीलाई राख त राजा, छोडिदेऊ म राख्छु। भाइलाई के काम गराउनु भनेर, पाहुनालाई के काम गराउनु भनेर क्या।
क्यामेरा हुँदा मात्रै फेरि।
क्यामेरा हुँदा मात्रै के काम गराउनु
ए म दिनभरि क्या क्यामेराम्यान नै बस्छु क्या हो अब।
हो, काम गर्नु पर्दैन भनेर। त्यसरी कहाँ हुन्छ, मलाई ठगेर हुन्छ होइन। मलाई ठगेर त हुँदै हुँदैन नि,
कपाल सबै फुलिसकेको छ यहाँनिर।
बुढो भइसकेको मान्छे यार म त।
सर्जरी गरेर मात्रै होइन, प्लास्टिक सर्जरी गरेको होइन, तन्नेरी बन्ने।
अब हानिदिन्छु म कुन दिन। फुलिसक्यो यार, कालो बनाउनु पर्ने छ यार। कपाल फुलिसक्यो यार, हेर्न तेरो भाउजूले हेर्दैन यार मलाई। कपाल फुलिसक्यो यार, कुनै केटीले पनि हेर्दैन यार।
भाउजू अन्ध, भाउजू नै अन्ध छ होला, अनि किन नहेर्नु?
खै अन्धी
पानी नै स्याहार्न आयो।
राजा देब्रे हातले यसो गर तिम्रो कपाल, देब्रे हातले अझै मजाले उहाँ माथिसम्म फुस्रै फुस्रो खाना खाँदा।
हजुर
कुनै छ त, फुत्रै फुत्रो छ त।
होइन हौ,
के होइन भन्छ,
होइन त्यो मेरो फुस्कै छ होइन।
भित्रै भित्रै फेरि त। मेरो चप्पल गाइस हेर्नु माटै माटो छ यार। म घर आएपछि जहिले पनि मेरो यो चप्पल धोइराखेको हुन्छु। हेर्नु न, यहाँ फोहोरै फोहोर बनाइदिएछ नि, माटै माटो फोहोरै फोहोर बनाइदिएर। म जहिले पनि यो चप्पललाई चाहिँ सफा गरेर आज चाहिँ धोएर छुट्टै राख्नु पऱ्यो कि
क्यामेरा अठ्याएर नेट चलाऊँ भनेको पाइयै पाइएन गाइजहरू।
त्यो फोहोर न फोहोर भएर यसलाई सिरिक्क बनाउने। म जहिले पनि धोइराखेको हुन्छु कि हेर्नु न, सेतो चप्पल कालो बनाइदिइहाल्छ नि, कालो बनाइदियो भने मलाई लाउनै मन लाग्दैन। यहाँ हेर्नु त, म जहिले यसलाई यसरी धुनुपर्छ, म जहिले यसरी धुनुपर्छ।
केलाई दिदी?
धोइसके पछाडि चट्टसँगले चाहिँ सुकाउने।
केही सुनेन दिदी। जमरालाई पानी हालिदिनु अरे। म चाहिँ यसो गाई जमरालाई पानी हाल्नु गएको अब यही लिएर।
लो लो
खै म हालिदिन्छु।
जमरा चाहिँ यहाँ छ,
चप्पल पनि बन्दै रहेको छ। खै
हेर्नुहोस्। जमरा यस्तोमा राखिन्छ पहेँलो बनाउनुको लागि मकै। यहाँनिर केरा
हरियो भइसक्यो, डढिसक्यो।
जमरा अब यति छ। तिहारमा नि चाहिन्छ होइन दिदी यो जमरा?
तिहारमा चाहिन्न, दसैँमा कता कता तिहारमा चाहिन्छ त हौ। के बोल्छ भाइ?
तिहारमा त भाइटिका हो त है। भनेपछि जमरा अब यति छ। ए कुन केरा हो दिदी? यी त हो त यो त
यो 32 खाएको।
32 खाप, 32 खाप हुन्छ यसको। खाप अनुसार नाम हुन्छ नि त। यहाँनिर सर
पानी पनि मरेछ।
हस्पिटल लगौँ न।
हो, बोकेर लानुपर्छ। पानी किन मऱ्यो भनेर
रोग थियो कि बा मरिहाल्यो एकैचोटि, एट्याक आएर मऱ्यो कि बा।
त्यही र त मऱ्यो मऱ्यो नै मरेको हो के
म उता गएको कि त मारिहाल्नु भयो कि तपाईँले पानीलाई?
यहाँ त्यो जग्ला टेन्ट राखेर साबुनहरू पखालिदेऊ ल, साबुनहरू पखालिदेऊ न।
हजुर कहाँ छ साबुन?
ऊ त भुइँको हो, त्यो भित्र होइन राजु, बाबु
हाम्रो आमा हुनुहुन्छ
कुन झर्ना ए तँलाई के निक्ल्यो?
अनि यहाँ म तल घर आइसकेको छु। यहाँनिर मेरो मोबाइल चार्ज हुँदैछ एकदमसँगले बाहिर यो लिएर हिँड्छु है। सर्ट पो रहेछ त यो ब्ल्याक खाने बेलाको ब्ल्याक।
यहाँ ल्याइदियो, ल्याइदियो, ब्ल्याक ल्याइदियो।
यो दिदीको ढोका बन्द दिन्छु। This is a black खाने बेलाको ब्ल्याकको ब्ल्याक।
सो आज चाहिँ घरमा नानालाई चाहिँ दह्रो दाजुभाइले प्र्याङ्क हानिदियो कि। प्र्याङ्क हान्दाखेरि पनि कराई पनि खाइँदो रहेछ नि, त्यही भएर चाहिँ प्र्याङ्क गर्नुभन्दा अगाडि अलिकति के भन्छ नि, तपाईँको एकदम इमोसन ल्याएर क्या ठ्याक्कै जस्ताको तस्तै गरेर चाहिँ प्र्याङ्क गर्नुपर्ने रहेछ। मलाई चाहिँ अलिक त्यति आएन पनि, र पनि केटोले गरौँ कि गरौँ भनेर गरिआयो। गर्न चाहिँ अब प्र्याङ्क गर्दाखेरि सबै खाइने रहेछ भन्दै अझै म भ्लगलाई यहीँनिर इन्ड गर्न चाहन्छु। अहिले जति पनि तपाईँहरूले हेरिरहनु भएको छ नि भ्लग, प्लिज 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 तपाईँहरूको माया साथ सपोर्ट चाहिँ धेरै चाहिन्छ है। अनि मैले पनि गर्ने नै छु हजुरहरूलाई, त्यसैले गर्दाखेरि तपाईँहरूले मलाई सपोर्ट गर्नु नै पर्नेछ, म पनि गर्नेछु है। अब चाहिँ के गर्छु भन्दाखेरि भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु कि अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो अथवा अर्को भिडियो ल्याउँदा योभन्दा राम्रो तरिकाले ल्याउने नै छु भन्दै तपाईँहरूलाई अब बाई बाई भन्न चाहन्छु guys. Bye bye guys, love you all, take care all friends, bye, see you again.